मास्क भनेको पूर्ण रूपमा बचाउने भन्दा पनि त्यसले के हदसम्ममा चाहिँ बाहिरबाट जुन जस्तो उदाहरणको लागि चाहिँ हामीले छेउको कोही व्यक्तिले चाहिँ खोकेर जुन मुखबाट निक्लिने जुन छिटाहरू छ, जुन ड्रपलेट भन्छ, त्यो ड्रपलेट चाहिँ डाइरेक्ट हाम्रो मुखभित्र जाँदैन र नाकभित्र जाँदैन भन्ने कुरा हो। तर समस्या के आयो भन्दाखेरि चाहिँ लगाउनु त लगाउने, तर उदाहरणको लागि चस्मा नलाउने मान्छेलाई खोक्दियो भने त आँखामा पर्न त सक्यो, आँखामा पऱ्यो भने त त्यो त बचाउने कुरा भएन, कि त गगल्स पनि लगाएर हिँड्नु पऱ्यो त्यो पूर्ण रूपमा हेर्ने हो भने। तर त्यो अवस्था त छैन र त्यो कारणले गर्दा एउटा पूर्ण रूपमा सुरक्षित भन्ने कुरा रहेन। अर्को कुरा चाहिँ हामीले मास्क लगाउँदै यो नाक र यो मुखको जुन छ यो दूरीमा भएकोमा चाहिँ खोक्लो बनाउँछ, राम्रोसँग लगाएको हुँदैन। अर्को कुरा मास्कको यो छेउछेउमा पनि खाली हुन्छ भनेपछि र कहिलेकाहीँ चाहिँ त्यो मास्कको जुन फिल्टर गर्ने जुन सिचुएसन छ, कतिपय भाइरसहरू चाहिँ त्यहाँबाट छिर्छ भन्ने छ। पूर्ण रूपमा चाहिँ त्यो भाइरस एकदम राम्रोसँग यो तल्लो लेभलसम्म हामीले अध्ययन गर्ने हो भने पूर्ण रूपमा नहुन सक्छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले हातहरू घरिघरि यो बानी त छैन, त्यसले गर्दाखेरि यो मास्क लगाए पनि हातहरू लाग्दो रहेछ र लगिसकेपछि चाहिँ त्यो खोल्ने पनि जुन खोल्यो अनि जहाँ मन लाग्यो त्यही राख्यो, लगाएपछि फेरि हाम्रो हात फेरि जहिले पनि कहीँ न कहीँ मुखमा पर्छ, पर्ने बित्तिकै चाहिँ त्यो मास्क पनि जथाभावी फ्याँक्नु, हात फेरि अब यो 24 घन्टा लगाएर त सुत्न पनि सक्दैन, फेरि कतै छोयो भने चाहिँ त्यो हाम्रो हात चाहिँ बारम्बार यो अनुहारमा परिराख्ने भएको हुनाले चाहिँ यसले पूर्ण रूपमा सुरक्षा दिँदैन भन्ने कुरा हो। जुन सोचले हामीले लगाएको हुन्छ त्यो सोचभन्दा विपरीत उल्टो हामीलाई चाहिँ सङ्क्रमण गर्ने सम्भावना चाहिँ रहन्छ।
सुरक्षित रहनका लागि मास्कको प्रयोग उचित ढंगले गरौँ।